नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। आज मैले कार्यक्रममा तपाईँ श्रोतासँग संवाद गर्ने तयारी गरेको छु। यसका लागि तपाईँले हाम्रो टेलिफोन नम्बर 01 51 92 078, 51 92 078मा फोन गर्दै रहनुहोला। मनसुनको समय छ, देशभर बाढी पहिरोका खबरहरू आइरहेका छन् अनि फेरि यो समय खेतीपातीको बेला पनि हो। मल अभावका विषयदेखि नयाँ आर्थिक वर्ष सुरु भएसँगै करका दरहरू फेरिएका छन् र करका दरहरू फेरिएपछि आम नागरिकका दैनिकीमा देखिन थालेका प्रभाव, यस्ता धेरै विषयवस्तुलाई आम सर्वसाधारणले अहिले सामना गर्नु परेको अवस्था पनि छ। यिनै विषयवस्तु जो हाम्रो दैनिकीसँग प्रत्यक्ष सरोकार राख्छन्, यिनै विषयमा आज हामी तपाईँको धारणा बुझ्ने प्रयासमा छौँ। यसका लागि तपाईँले 01 51 92 078, 51 92 078मा फोन गर्दै रहनुहोला ताकि तपाईँका सुझाव र गुनासो सरकार निकायसम्म पुग्न सकोस् भन्ने हाम्रो चाहना हो। सरकार गठन भएको पनि 4 महिना भइसकेछ। भ्रष्टाचार र अनियमितता विरुद्ध सरकारले चालेका कदमलाई तपाईँले कसरी मूल्याङ्कन गर्दै हुनुहुन्छ? सरकार सुशासनका लागि निर्मम बन्छौँ भनिरहेको छ। यो तथ्य चाहिँ साँच्चै तल्लो तहसम्म महसुस भइराखेको छ कि छैन होला? सरकारी कार्यालयबाट सेवा लिँदा जस्तो कि नागरिकता, पासपोर्ट, मालपोत कार्यालय जस्ता स्थानमा योभन्दा अघि धेरै गुनासोहरू आउने गरेका थिए र अहिले त्यहाँ सुधारको महसुस कस्तो भइरहेको छ? यी यावत विषयमा आज हामी तपाईँसँग संवाद गर्दैछौँ। कोही श्रोता हामीसँग टेलिफोनमा जोडिएको मैले सङ्केत पाइरहेको छु। हेलो,
हेलो हेलो,
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म गोकर्णेश्वर नगरपालिका तारभिरबाट हर्कबहादुर तामाङ।
हर्कबहादुरजी।
हजुर
हजुर, यहाँको यो अहिले आज हामी जुन विषयमा तपाईँसँग संवाद गर्दैछौँ यसमा तपाईँको धारणा के छ, गुनासो सुझाव के छ?
हजुर। गुनासो त अब यो गुनासो त कहिले नै नमेट्ने स्थिति भएको छ। अब अघि सरले व्याख्या गरि नै सक्नुभयो यो सरकारको 100 दिने काम कस्तो रह्यो भनेर तपाईँले व्याख्या गर्दाखेरि मेरो धारणा चाहिँ के हो भने अहिले जुन रफ्तारले चाहिँ बुलेट ट्रेन जस्तै हामी कुद्छौँ भनेर बालन सरकारले घोषणा त गर्नुभयो, तर त्यो बुलेट ट्रेन कहाँ कहाँबाट चाहिँ गुड्दाखेरि त्यो लिकबाट बाहिर गएको जस्तो लागेको छ। किनभने अहिले जसरी सुशासनको पहिलो नै तपाईँको चाहिँ खुड्किला भनेको भ्रष्टाचारले नियन्त्रण गर्ने, पहिलाका पुराना नेताहरूलाई चाहिँ जेलमा कोच्ने भन्ने उहाँहरूको एकदम दमदार तपाईँको चाहिँ क्रान्तिकारी भाषण थियो। त्यो कुरा अहिले उहाँहरूले अब पहिला थुन्ने कि पहिला थुन्ने पछि सुन्ने हिसाबमा गएको भएर यो अलिकति असफलतातिर गएको हो कि पहिला सुन्ने त्यसपछि थुन्ने गरे भए त्यो कुरा अलि जायज हुन्थ्यो, जनताले पनि अलि महसुस यसले गरे है भन्ने कुरा त पर्थ्यो होला। अब यहाँ कानुन र न्यायपालिका र सरकारकै डिबेट भइरहेछ, त्यसपछि कर्मचारी पनि त्यस्तै त्यस्तै तपाईँको अन्तर्विरोधहरू सबै गान्जा गोल तपाईँको चाहिँ हात हालेर यो सरकार चाहिँ कुहिरोको चाहिँ उसमा भुमरीको फस्या जस्तो लागेको छ। अझ पनि तपाईँहरूको 5 वर्ष बाँकी नै छ। 100 दिन भनेको त एकदम सानो एउटा चाहिँ झिनो समय हो। तपाईँहरूकै भाषामा 35 वर्षमा के भरेर के गरिस् भनेर नभनिकन सुझबुझ तरिकाले प्रतिपक्ष पक्ष सबैले सुझाव लिएर तपाईँहरू अगाडि बढ्नुहोस्। अझ पनि के बिग्रिएको छैन, तपाईँहरू ब्याक हट्ने स्थिति छ। अहिले विभिन्न तपाईँहरू मौलिक हक अधिकारको पनि मिचेर स्वास्थ्य र शिक्षामा पनि कर लगाएको र अहिले अब बिजुलीमा पनि तपाईँको यत्रो चाहिँ दोस्रो राष्ट्र धनी भनेर कलाको देशमा बिजुलीको पनि त्यत्रो चाहिँ 5% तोक्नु भनेको यो एकदम जनता मारा नीति हुन्छ। तपाईँहरू यो स्थिति हो भने 6 महिना पनि टिक्दैन। अब जसरी अहिले भारतमा कक्रोच निस्किएको छ, तपाईँहरूकै विरुद्धमा भोलि त्यही बालेन जय जयकार गर्ने युवाले तपाईँहरूको भोलि त्यही टाउकोमा आगो लगाउने दिन आउँछ भनेर सुझाव दिन चाहन्छु सर।
भनेको यहाँको सुझाव भनेको चाहिँ प्रणालीगत रूपमा अगाडि बढ्नु पर्यो, नागरिकले अनुभूत गर्ने जुन जुन विषय छन् त्यसमा चाहिँ जुन करका विषय छन् त्यसमा पुनर्मूल्याङ्कन गर्नु पर्यो भन्ने यहाँको विशेष जोड रह्यो, होइन हर्कजी?
होइन होइन, त्यो त पुरै गर्नै पर्यो। त्यही पनि तपाईँको फेसबुकमा चाहिँ यो गरी त्यो गरी भन्ने भएन नि त। तपाईँको नीतिमा टेक्नु पर्यो, उहाँ चाहिँ संसदप्रति जवाबदेही हुनु पर्यो। त्यत्तिकै म हो म मै राज्य भनेर यो त केपी ओली भन्दा नि डबल दम्ब जस्तो देखेँ के तपाईँको प्रक्रियामै नटिकिकन यो देश कसरी चल्छ? अनि जनतामा चाहिँ तैँले कर यसरी तिर्नै पर्छ, दण्डित हुनै पर्छ भनेर कतिजना मान्छे अहिले मरिसके, सुकुम्बासीको त्यस्तै हालत छ, हो कि होइन भन्नुहोस् त?
हुन्छ, अब यहाँको जुन सुझाव, यहाँको जुन चाहिँ यहाँले अनुभूत गर्नुभएको विषय छ, यो सम्भवतः सरकारवाला निकायसम्म पुगोस् र पुग्छ भन्ने अपेक्षा छ। फोन गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद हर्कजी।
हस् हस्, फेरि पनि नमस्ते हजुर।
हुन्छ, यहाँलाई नमस्कार। उहाँ हुनुहुन्थ्यो हर्कबहादुर तामाङ, गोकर्णेश्वर बाट उहाँले कल गर्नुभएको थियो कि उहाँका गुनासाहरू, सुझावहरू थुप्रै थिए र यी गुनासा र सुझावहरू क्रमशः करेक्सन हुँदै जानेछन् भन्ने हामीले अपेक्षा राखौँ। फेरि कोही श्रोता टेलिफोनमा जोडिनु भएको छ 5192 078मा। हेलो, हजुर।
हजुर नमस्ते,
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म ज्ञानेश्वर 30 माधव पौडेल।
ज्ञानेश्वरबाट माधव पौडेल।
हजुर
माधव सर, यहाँको के छ धारणा अथवा सुझाव?
होइन, यो ठिक हो। यो करका दरहरू भनेको छ नि, यो अहिले भर्खरै मैले हाम्रा साथीभाइहरूले असार महिनाको तिर्दा नि बढेर तिर्नु पऱ्यो भने अहिले साउनमा तिर्दाखेरि यो अलि नमिले हो कि कर त साउन महिना भदौमा तिर्दा हुनु पर्थ्यो नि त।
हजुर हजुर। होइन, त्यस्तो नै आएको हो र?
आयो, फेसबुकमा मैले देखेँ होइन। यो खालका कुराहरू पनि अलिकति सुशासनको कुरामा जान सकेन कि। अब मालपोतमा त ठिकै भनेको छन्, तर अस्पतालतिर म गएको थिएँ, अस्पतालमा पनि उस्तै भिड छ के, हिजो र आजमा केही फरक छैन।
भनेको भिड त अब अस्पतालमा भिड हुन्छ, तर जुन सेवा लिने क्रममा चाहिँ कतिको व्यवस्थित भएको पाउनुभयो?
होइन, त्यस्तो व्यवस्था देखिनँ मैले हस्पिटलमा। हिजो जे थियो जहाँ चाहिँ होइन, आफ्नो अनुभव हो।
हजुर हजुर, हो हो,
त्यसकारण यस्ता कुराहरूमा सानसाना कुरामा पनि ध्यान दिनु पर्यो। जनता जहाँ दुःखी भएको छ त्यहाँनिर के होइन।
हजुर।
अब अहिले धेरै कुराहरू आइरहेको छ नि। अब मुख्य कुरा यो सरकारबाट आशा गरेको भ्रष्टाचार नियन्त्रण हो क्या
त्यो चाहिँ तपाईँले आफ्नो आफू बसेको एरियामा अथवा तपाईँले पछिल्लो समय भ्रमण गर्नुभएको कारणलेबाट त्यो भ्रष्टाचारको विषय चाहिँ अलिकति न्यूनीकरण भए जस्तो अनुभूति गर्नुभएको छैन र?
भन्नाले। अब त्यस्तो मालपोत कार्यालयतिर त्यस्तो आएको छ, तर मैले देखेको मुख्य गरी अब हामी बिरामी स्वास्थ्य यस्ता कुराहरू हुन्छ नि, त्यहाँ चाहिँ फिटिक्कै देखिएन होइन।
हजुर, त्यहाँ सुधार गर्नुपर्ने अझै आवश्यकता छ।
शिक्षा स्वास्थ्य भनौँ न, अहिले अब बिउ बिजनको आएको छ, उहाँ इन्डियामा मान्छे थुनिएका छन्, त्यसमा पहल गर्नु पऱ्यो नि। दुईजना कि लिन गएका उहाँ इन्डियामा थुनियो भन्ने समाचार आयो।
हजुर।
राज्यले फास्ट गर्नु पऱ्यो के, सम्झौता गर्नु पऱ्यो नि होइन। यस्ता कुराहरूमा अलिक ध्यान दिनु पऱ्यो।
पक्कै पनि यहाँको सुझाव चाहिँ मनन योग्य रहनेछ र यो सरकारवाला निकायसम्म पुगोस् भन्ने हाम्रो चाहना छ। फोन गर्नुभयो, धन्यवाद यहाँलाई माधवजी।
ल, thank you, thank you.
उहाँ हुनुहुन्थ्यो ज्ञानेश्वरबाट माधव पौडेल। उहाँका अनुसार भर्खरै उहाँ चाहिँ सरकारी अस्पताल पुग्नुभएको थियो र सरकारी अस्पतालमा योभन्दा अगाडि जुन किसिमको व्यवस्थापन थियो त्यो व्यवस्थापनमा कुनै पनि चाहिँ नबदलिएको, कुनै पनि चाहिँ तपाईँको चाहिँ सुधार नभएको भनेर उहाँले सुनाउनु भयो। सम्भवतः विकास अथवा सुधारका कुराहरू क्रमशः हुँदै जानेछन् भन्ने अपेक्षा राखौँ हामी। त्यस्ता किसिमका कमजोरीहरू अब सुधारिँदै जानेछन्। फेरि कोही श्रोता 5192 078मा आइसक्नु भएको छ। हेलो, हेलो, हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते। हजुर, म पदम महर्जन, यहाँ कुपनडोल बखुनडोलबाट सर।
हजुर पदमजी, यहाँको भोगाई, यहाँको अनुभूति कस्तो रह्यो?
अब यो मालपोत भयो अनि यो हाम्रो यातायात भयो, यहाँ चाहिँ हाम्रो ललितपुरमा राम्रै देखियो, सुधार भएको छ, बिचौलियाहरू पनि छैनन्।
हजुर।
अनि अर्को कुरा यो के अरे उस छ नि हजुर, यो हस्पिटलहरूमा अघि भन्नुभयो जस्तै हस्पिटलहरूमा त्यस्तै छ। अनि जस्तो हाम्रो यो एल स्वास्थ्य केन्द्रहरूमा चाहिँ अब त्यो औषधि दिएको छ नि जुन हाम्रो यो बिमा गर्नेहरूलाई, त्यहाँ चाहिँ औषधि जुन महँगो औषधि चाहिँ छैन भन्ने चाहिँ जवाफ आएको छ भनेर त्यहाँ चाहिँ जानेहरूले चाहिँ भनेका छन्।
हजुर हजुर।
अनि अब यता सुधार भएको छैन। अर्को कुरा अब यो हेलो सरकारमा चाहिँ हामीले कल गर्दाखेरि 11 11 अनि 9मा गर्नु भन्छ, त्यो जहिले पनि बिजी हुन्छ अनि त्यो फोनै नलाग्ने हुन्छ, त्यो हामीले भन्नै पाइँदैन। अब सडकमा चाहिँ खाल्टाखुल्टीहरू छ, त्यसमा पनि त्यस्तै, अनि बत्तीमा पनि यसरी 5% बढाएको छ। अब यो चाहिँ भयो स्वास्थ्यमा। अनि यो आइतबार बिदा पनि भनौँ न अब दुई दुई दिन बिदा, यो चाहिँ पनि अलिकति उस भयो। अब सरकारहरू आफू आफूमा नै मिल्न सकेका छैन जस्तो चाहिँ हामीलाई लाग्छ। अब देखावटी त मिलेकै देखिन्छ, तर भित्रभित्र चाहिँ यो मिलेको छैन जस्तो लाग्छ। अब त्यस्तो
भनेको सरकार र दल बीच चाहिँ सहकार्य भएको जस्तो लागेन यहाँलाई।
हजुर त्यो पनि हो। र अनि अब प्रहरीबाट चाहिँ अब समाइन्छ अनि अदालतले छोडिदिन्छ। अब भनौँ न के पनि भनौँ न अब धरौटी सरौटी यस्तो राख्नु नपरिकन अब रवि लामिछानेलाई यसरी घुमाएको त सबै जनताले थाहा पनि छ, देखा पनि छ नि। भनेदेखि अब यो चाहिँ गर्नु भएन नि, अदालत निष्पक्ष हुनु पर्यो र अब के छ त्यसमा हेरेर निष्पक्ष भएर चाहिँ न्यायालय चाहिँ न्याय नै होस् न भन्ने चाहना। हजुर
पदमजी, जस्तो यहाँले भन्नुभयो कि हेलो सरकारमा मैले धेरै प्रयास गरेँ, फोन लाग्दैन भन्नुभयो। हेलो सरकारमा तपाईँले के भन्न चाहनुभएको थियो यहीँबाट भनिदिनुहोस्।
हजुर, यो सडक चाहिँ प्वाल परेको यो भाँसिएको छ कि हजुर, यो पाटन क्याम्पसको अगाडि पनि त्यो भनौँ भनेर मैले चाहिँ यो भने।
हजुर,
अनि अब यो बत्ती अब पानी सम्बन्धी अब यस सम्बन्धी चाहिँ म केही कुरा भन्छु भनेर हेलो सरकारमा
यहीँबाट भनिदिनुहोस् ल, के हो तपाईँले भन्न खोज्नुभएको?
हजुर
तपाईँले भन्न खोज्नुभएको विषय के हो?
विषय चाहिँ त्यही अब सडक सम्बन्धी यो खाल्टाखुल्टी छ अहिले हाम्रो यो पाटन क्याम्पस यो पाटन ढोका साइडमा पनि त्यो खाल्टाखुल्टी अहिलेदेखि होइन, त्यस सम्बन्धी चाहिँ मैले सडक विभागमा हाम्रो यो के अरे पाटन ढोकाको प्रहरी छ नि हजुर, उहाँहरू आएर नगरपालिकाको त्यो ऊ हुन्छ नि त्यो के अरे खाल्टाखुल्टी छ भनेर राख्ने, त्यो ल्याएर राखेर अनि सडक विभागमा उहाँहरूले भन्दाखेरि खोइ त प्रहरीकै कुरा सुनेन त्यो सडक विभागले पनि।
हजुर हजुर।
यो
तपाईँ बस्दै गर्नुभएको जुन क्षेत्र छ त्यो क्षेत्र त प्रधानमन्त्रीजीका प्रमुख सल्लाहकारको क्षेत्र पनि त्यही हो नि होइन? त्यो एउटै टोल पर्छ होला।
हजुर एक वडा उहाँको
भनेपछि उहाँलाई त यो त्यो क्षेत्रको बारेमा अझ बढी जानकार हुनुहुन्छ होला उहाँ।
तल, हजुर उहाँ चाहिँ तल पर्यो, हाम्रो यो चाहिँ माथि के हजुर बखुन्डोल एकै थियो पहिला होइन, अहिले चाहिँ एक यहाँ भयो अनि उहाँको क्षेत्र चाहिँ 10 भयो अहिले वडा नम्बर 10।
हजुर। हुन्छ, अब यहाँको समस्या अथवा यहाँको गुनासो पक्कै पनि त्यहाँसम्म पुग्यो होला भन्ने हामीले अपेक्षा राखौँ। फोन गर्नुभयो पदमजी, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद पनि कान्तिपुर एफएमलाई धन्यवाद, नमस्ते।
हजुर, उहाँ हुनुहुन्थ्यो कुपन्डुल बखुन्डुलबाट पदम महर्जन। उहाँले स्थानीय त्यहाँको समस्याको बारेमा आफ्नो धारणा राख्नुभयो। हामीलाई सामाजिक सञ्जाल मार्फत पनि फोन नलागेर हुनसक्छ, यहाँ टिपाउनु भएको छ। एकजना श्रोताले भन्नुभएको छ, विगतमा पुराना दलले सुकुम्बासीको नाममा हरेक चुनावमा राजनीति गर्थ्यो, त्यसै गरी किसानको नाममा राजनीति गर्न मलको अभाव हरेक वर्ष सिर्जना गरी गर्ने त्यो अवस्था थियो। कृषि क्षेत्रको देशको जुन कुल गृहस्थ उत्पादनको धेरै त्यो जुन कुल गृहस्थ उत्पादनको क्षेत्र छ त्यो ठुलो ओगटेको यो कृषि क्षेत्र भएको हुनाले पनि अहिलेको सरकारले अब सदाका लागि मलको समस्या नआउने गरी स्वदेशमै मल कारखाना स्थापना गर्न जोड दिनुपर्छ भन्ने धारणा पनि राख्नुभएको छ सामाजिक सञ्जाल मार्फत। अब कोही श्रोता 01 51 92 078 मा जोडिनु भएको छ। हेलो हेलो, हजुर नमस्कार।
हजुर हजुर, हजुर नमस्कार नमस्कार।
हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट बोल्दै हुनुहुन्छ?
म तनहुँको घिरिङ गाउँपालिकाबाट कृष्ण प्रसाद अधिकारी।
हजुर कृष्णजी, के छ यहाँको?
मेरो चाहिँ के छ भन्दाखेरि सबभन्दा पहिलो कुरो हामी त्यो विभिन्न सिपको कुरो गर्छौँ कि हामी नेतृत्व सिप, विश्लेषण सिप भने जस्तै सबभन्दा पहिला हाम्रो समस्या यो सरकारले के गर्यो, अघिल्लो सरकारले के गर्यो भन्दा हाम्रो सबभन्दा पहिला सिपमा समस्या छ, विश्लेषण सिप हेर्नुहोस् है।
हजुर
यो विश्लेषण सिपको मैले किन कुरो गरेको हो भन्दाखेरि अब राजनीतिक नेतृत्वले चाहिँ एकदम ठुलो आश्वासन देखाउने, अनि त्यसपछि गएर हाम्रो पब्लिकको बानी चाहिँ के छ भन्दाखेरि छिट्टो उपलब्धि खोज्ने, एकदम छिटो हो।
हजुर
यो त्यो हाम्रो विश्लेषण सिपमै समस्या हो भन्छु मैले सबभन्दा पहिलो कुरो है। राजनीतिक नेतृत्व र पब्लिक यो विश्लेषण सिपमै समस्या हो पहिलो कुरो।
हजुर हजुर
अनि दोस्रो कुरो, हिजो चाहिँ यो 35 वर्षको पिरियडमा केही पनि विकास भएन भन्ने चाहिँ यो हाउगुजी देखाएर चाहिँ जुन यो सरकार आएको थियो, हिजो र आजमा केही पनि फरक, खास यस्तो तात्विक फरक केही पनि छैन हेर्नुहोस् है। हिजो पनि हिजो केही नगरे भएदेखि हिजोको चाहिँ यो विकास जिरोमा चाहिँ भएको अवस्थामा यति गरेका त हुन् नि नेतृत्वले हेर्नुहोस् है। हो, नेतृत्व भ्रष्ट भए हिजोका मानिन्छ, कतिपय नेतृत्व भ्रष्ट भए त्यो नेतृत्वले चाहिँ समयमा चिन्न सकेन, एउटा पाटो हो।
हजुर
तर विकासको दृष्टिकोण हेर्ने हो भने त हिजो पनि कतिपय अब स्वास्थ्य शिक्षा सम्बन्धी कतिपय राम्रा नीतिहरू, निःशुल्क शिक्षाको नेपाली काङ्ग्रेसले ल्याएको, त्यसपछि गएर आफ्नो गाउँ आफै बनाऊ जस्ता चाहिँ नीतिहरू, अनि यो ज्येष्ठ नागरिक अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ भत्ता दिने प्रक्रिया नेकपा एमाले ल्याएको हो।
के त्यो विकासै नभएको भन्ने त होइन। र अहिले पनि म एउटा अर्को एउटा कुरो त्यो अर्को कुरो म एउटा अपाङ्गता अधिकार कर्मी भएको हिसाबले अपाङ्गताको पर्सपेक्टिभ हेर्ने हो भने सङ्घीयता आएपछि वास्तवमा एकदम घाँडो भएको छ। र अहिलेको सरकारले पनि त्यो 100 बुँदे जुन कार्ययोजना थियो, 100 दिनमा गर्ने जुन कार्ययोजना थियो, त्यसमा अपाङ्गताको अ पनि छैन कि हेर्नुहोस् एउटा हेर्नु।
हजुर।
त्यसपछि म त्यो वर्गको प्रतिनिधिको हिसाबले केही पनि छैन भन्नु
तर त्यो वर्गको प्रतिनिधित्व त संसदमा भएको देखिन्छ फेरि।
संसदमा छ र संसदमा भएको व्यक्तिहरूले अपाङ्गताको इस्यु नै उठेन भन्न मिल्दैन। राष्ट्रिय सभामा चाहिँ अहिलेको माननीय पदमबहादुर परियारले कतिपय कुराहरू उठाउनु भएको छ, हामीले मान्नुपर्छ। रमेश प्रसाईजीले पनि जुन त्यो दृष्टिविहीनको सवालमा जुन सडक सङ्गीत चाहिँ गर्ने मान्छेहरूको आवाज चाहिँ उठाउनु भएको छ। दृष्टिविहीनलाई के रोजगार दिन पर्यो होइन भनेदेखि यो गीत सङ्गीत सडक सङ्गीत भनेको रोजीरोटीको एउटा पाटो हो हेर्नुहोस् है। त्यसमा चाहिँ जुन हस्तक्षेप गर्ने काम भएको छ सरकारबाट, प्रहरी परिचालन गरेर चाहिँ प्रधानमन्त्री मन्त्रीहरूलाई भेट्न जान्छु, ज्ञापन पत्र दिन जान्छु भन्दाखेरि दृष्टिविहीनलाई चाहिँ लथार पथार गरेर जुन पक्राउ गर्ने चाहिँ क्रम जुन बढेको छ, त्यो चाहिँ अघिल्लो सरकार र अहिलेको सरकारमा केही पनि फरक देखिँदैन हेर्नु अपाङ्गताको पर्सपेक्टिभबाट हेर्ने हो भनेदेखि। त्यो भएर मैले पुनः दोहोऱ्याउन चाहन्छु, सबभन्दा हाम्रो विश्लेषण सिपलाई सुधार्न पर्छ भन्छु मैले हेर्नुहोस्। किनकि हिजोको एकदमै ठुलो आश्वासन दिने नेतृत्व र अर्को कुरो चाहिँ पत्याएर एकदम छिटो उपलब्धि खोज्ने हाम्रो जनता, यो दुवै चाहिँ को विश्लेषण सिप चाहिँ दोषी हो भन्छु मैले सबभन्दा पहिला। तर 5 वर्ष कुर्न पर्छ एउटा पाटो होला। र अर्को कुरो सबभन्दा नेपालको राजनीतिक क्रममा यो विकास नभएको भनेको विकास नभएको होइन कि वास्तवमा राजनीतिक दलभित्रको आन्तरिक अन्तर्कलहले गर्दा चाहिँ विकास नभएको। अहिले पनि यो राष्ट्रमा पनि अन्तर्कलहमा फस्छ कि भन्ने चाहिँ चिन्ता मलाई लागिरहेको छ हेर्नु सबभन्दा पहिलो चाहिँ।
हुन्छ कृष्णजी, हुन्छ। यहाँले जुन धन्यवाद। उहाँ हुनुहुन्थ्यो तनहुँबाट कृष्णप्रसाद अधिकारी। फेरि अब हामी ब्रेकमा जानुभन्दा अगाडि एकजना श्रोतासँग फोन लिनेछौँ, त्यस पछाडि ब्रेकमा जानेछौँ। ब्रेकभन्दा अगाडि कोही श्रोता फेरि हामीसँग जोडिनु भएको छ। हेलो, हजुर नमस्कार।
हेलो कृष्ण सर, नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ सर?
म टिकाराम राई बोल्दैछु मोरङबाट।
टिकाराम राई मोरङबाट।
हजुर हजुर।
हजुर राईजी, के छ यहाँको धारणा अथवा अहिलेको सम्मको अनुभूति अनुभव के रह्यो?
ठ्याक्कै म आज विषयवस्तुतिर जान चाहन्छु।
Please please.
अहिले भर्खर हाम्रो एकजना मित्रले फोन गर्नुभयो, उहाँ पनि अपाङ्गता अधिकारकर्मी, म पनि एक दृष्टिविहीन व्यक्ति हुँ होइन, यहाँ छँदैछ।
हजुर।
अब यो सरकारले हेर्नुहोस् है, अब सरकारको विषयमा कुरा गर्दाखेरि अब यो भर्खर 100 दिन पुरा हुँदैछ, अझै सरकारले अब सरकारको 5 वर्ष अवधिमा के के हुन्छ उपलब्धि, अब त्यो हेर्दै जानु पर्ला। तर जुन अघि एकजना मित्रले उठाउनु भएको सवालमा चाहिँ कस्तो छ भने अपाङ्गता भएका व्यक्तिहरू जुन अब अलिकति साङ्गीतिक प्रस्तुति दिएर आफ्नो आफ्नो गुजारा चलाइरहेका हुन्छन्, जस्तो कि अब अस्ति पशुपति क्षेत्रमा पनि तपाईँको 6-7 वर्ष भयो अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ कोही स्नातक तह पास गरेको, कोही चाहिँ प्राविधिक तहमा शिक्षा हासिल गरेको अपाङ्गता भएका व्यक्तिहरूले पनि के अरे सडक प्रोग्राम गर्नुपर्ने बाध्यता छ। किनभने सरकारले त्यस्ता व्यक्तिहरू जो स्नातक तह पास गर्नुभएको छ, जो अलिकति योग्य छ, उहाँहरूलाई त कम्तीमा रोजगार दिनुपर्छ सरकारले होइन। विभिन्न सेक्टरमा चाहिँ अब प्राविधिक क्षेत्रमा होस् कि अब अन the job training मार्फत हो कि अब अनलाइन सर्भिस भन्छ नि, त्यो अब फोन उठाउने जुन हुन्छ नि अनलाइन, त्यस्तोमा चाहिँ जब दिएर चाहिँ जागिर दिलाउने हो कि हस्तक्षेप गर्ने हो?
हजुर।
एक त सरकारलाई मेरो प्रश्न, हस्तक्षेप गर्ने। अनि अर्को कुरा, अब जो अलिकति अपाङ्गता भएका व्यक्तिहरू सामान्य शिक्षा प्राप्त गरेका छन्, उनीहरूको रोजीरोटी छैन। रोजीरोटी नभएपछि कम्तीमा सरकारले यसपालि कम्तीमा अब दिँदै गएको चाहिँ भत्तामा चाहिँ अलिकति 1000 रुपियाँको दरले बढाएर भए पनि अलिकति सहयोग पुग्न सक्थ्यो होला, तर त्यो सरकारले गर्न सकेन क्या। अब अघिको मित्रले भन्नुभयो अपाङ्गताको इस्यु पनि तपाईँको अब संसदमा प्रतिनिधित्व छ, तर मैले सुनेअनुसार अब उहाँले सुन्नुभएको रहेछ, तर पनि त्यस्तो आवाजहरू उठेको सुनिएन, मैले त सुन्ने गरेको छैन। कृपया सरकार मार्फत सर यो हाम्रो आवाज चाहिँ पुगोस्, मेरो आवाज चाहिँ सम्बन्धित निकाय मार्फत कि अब आउने कार्य योजनाहरूमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको समस्या, यो योजनालाई पनि समस्यालाई पनि समाधानको लागि अब योजनामा समेटियोस् र उहाँहरूलाई कसरी हुन्छ रोजगारको ग्यारेन्टी गर्ने र कम्तीमा सामान्य शिक्षा प्राप्त गरेका जो अलिकति छन्, अलिकति पारिवारिक अवस्थामा अलिकति गम्भीर अवस्थामा छन् आर्थिक रूपले, पछाडि अब आर्थिक रूपले अलिकति विपन्न छ, अपाङ्गता भएका व्यक्ति, उहाँहरूको सवालमा पनि, ज्येष्ठ नागरिकहरूको सवालमा पनि अलिकति सामाजिक सुरक्षा भत्ताको लाई चाहिँ पुनरावलोकन गरेर अब केही मात्रामा भए पनि 1000 रुपियाँको दरले पनि बढाउने हो कि आगामी दिनहरूमा।
हुन्छ हुन्छ टिकारामजी, यहाँको यो महत्त्वपूर्ण सुझावका लागि। उहाँ हुनुहुन्थ्यो मोरङबाट टिकाराम राई। अब हामी ब्रेकमा जान्छौँ। ब्रेक पछाडि फेरि श्रोताका प्रश्नहरू लिएर आउने नै छौँ। 5192 078मा यहाँहरू फोन गर्दै रहनुहोला। अब ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रम द हेडलाइन्समा आज हामी तपाईँ श्रोतासँग संवाद गरिरहेका छौँ। हामीले ब्रेकभन्दा अगाडि विभिन्न क्षेत्रका 5 जना श्रोतासँग संवाद गऱ्यौँ। अब पनि हाम्रो टेलिफोन 015 19 20 78 अर्थात् 5192 078मा कोही आइसक्नु भएको मैले सङ्केत पाइरहेको छु। हेलो हेलो, हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो सर, नमस्कार सर।
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म धनकुटाबाट तुलसी पुरी बोल्ने सर।
तुलसीजी, के छ यहाँको अनुभव अनुभूति कस्तो रह्यो?
मेरो यसमा मिश्रित प्रतिक्रिया छ सर। यसमा यो सरकारलाई म के भन्न चाहन्छु भने अगाडिका ठुला दलहरू भनेका जो नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादीले केही नै नगरेको भन्ने भाष्य सिर्जना नगर्नु हुन म अनुरोध गर्दछु। उहाँहरूको पालामा नि केही समय केही कुरा त भएका थिए, तर केही भएका कुरा बाँकी रहेका थिए। अब यो पाला सरकारको पालामा 100 दिने जुन कार्य अवधि राखेको थियो सर, उहाँहरूको पालामा समयमा राम्रा कामहरूको सुरुवात भएको छ। जस्तै यो गाडीको लाइसेन्सको लागि चाहिँ छिटै दिने जुन एउटा परम्पराको सुरुवात भयो, त्यो कुरा ठिक छ। अर्को कुरा जिल्ला प्रशासन कार्यालयमा जानु, मालपोत कार्यालयमा जानु, त्यहाँ चाहिँ एकदम शिष्ट नम्र भाषामा कर्मचारीहरूले जनतालाई चाहिँ अब सेवा दिइरहनु भएको छ, त्यसका प्रति हामीले सेल्युट गर्नुपर्ने हुन्छ। प्रहरीहरूमा पनि छुट्टै प्रकारको एक किसिमको शिष्टाचारको कुराहरू आएको छ, यसमा पनि हामीले राम्रो कुरा मान्नु नै पर्छ। यस्ता खालका कुराहरू जुन छन् यसका तर्फ हामीले नागरिकको तर्फबाट धन्यवाद दिनै पर्छ। अब 100 दिन भनेको कति पनि होइन, 5 वर्ष अवधि छ। अब कुरा रह्यो सर यसमा किसानहरूको कुरा जुन छ, किसानहरूले अझै पनि उखुको पैसा पाउन नसकेको कुरा, दुधको पैसा पाउन नसकेको कुराहरू यो किन विलम्ब गरेको छ, यो कुरालाई चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ भन्ने लाग्छ सर मलाई। अर्को कुरा ट्राफिक नियम पालना गर्ने नगर्ने बडो बडो अचम्मको कुरा भइरहेको छ सर।
कस्तो?
ट्राफिकहरूमा एउटा सडकमा, माझ सडकमा बसेर आफ्नो स्वास्थ्यको प्रभाव नगरिकन उहाँहरूले गर्नुभएको छ। अनि नागरिकहरूले स्वास्थ्य नागरिक यो ट्राफिक नियम त नागरिकहरूले आफ्नो लागि गर्नुपर्ने होला। अनि ट्राफिकले कारवाही गरौँ भने अब आन्दोलन गर्ने, कारवाही नगरौँ भने सरकारले चाहिँ यो सुशासन दिन सकेन भन्ने खालको कुरा हुन्छ। यो कुरालाई चाहिँ नागरिकले पनि बुझ्नुपर्ने हुन्छ। म त के भन्छु भने ट्राफिकहरूले माझ सडकमा बस्ने परम्पराको अन्त्य गरियोस् र यो सबै डिजिटल प्रविधिबाट चाहिँ त्यो फाइन हान्ने, एकदम फाइन हान्नुपर्छ। फाइन नहानिकन देशमा चाहिँ सुशासनको कायम हुन सक्दैन। जसले अपराध गर्छ त्यो दण्ड सजायको भोगी बन्नुपर्छ भन्ने लाग्छ। अर्को कुरा चाहिँ यो सरकारले जुन अठोट गरेको छ, यो जेनजीहरूले चाहिँ अब त्यो युवाहरूले जुन बलिदान दिनुभएको छ, भ्रष्टाचारलाई कारवाही गरेर देशमा चाहिँ भ्रष्टाचार गरेको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ भन्ने खालको जुन आशय राख्नुभएको थियो त्यो अलिक नभएको हो कि त्यो भन्ने लागेको छ। अर्को कुरा सरकारलाई म के भन्न चाहन्छु भने सुन्ने र थुन्ने कि थुन्ने र सुनेर सुन्ने, यो कुरा चाहिँ अब त्यो पहिले पौडिने अनि यसो चाहिँ कारवाही जस्तो गर्ने छोडिदिने, अदालत र सरकार बिचको चाहिँ अब टसल बढेको हो। यो कुरालाई चाहिँ अब सरकारले जे निर्णय गर्छ सरकारले त्यसलाई उल्टाइदिन्छ। यो कुरा चाहिँ सरकार र न्यायालय बिचमा चाहिँ अब समन्वय गर्नुपर्छ र पहिले आवश्यक कुरा सुन्नुपर्छ, अपराध हो रहेछ भने थुन्नुपर्छ, होइन भने त्यो चाहिँ अब
यसै आतङ्कित पार्न थुन्नु भएन भन्ने।
व्यवहार गर्नु हुँदैन भन्ने कुरा रहेको छ। थुप्रै कुरा बाँकी थियो तर मैले छोटो
हुन्छ, हामी बेला बखतमा यहाँसँग संवाद गर्दै रहनेछौँ। आफ्ना समस्याहरू यहाँहरूले टिपोट गर्दै रहनुहोला। हामी अन्य कार्यक्रममा पनि यहाँहरूको अवधारणालाई समेट्नेछौँ।
मैले सर।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो धनकुटाबाट तुलसी पुरी। उहाँले सुधारका सङ्केतहरू देखिएका पनि कुरा गर्नुभयो। सकारात्मक कुराहरू सँगसँगै सरकारको कार्यशैली र समन्वयमा कतै कमजोरी पो भइरहेको छ कि भन्ने हिसाबले पनि उहाँले सुझाव दिन चाहनुभयो। 01 51 92 078मा फेरि कोही श्रोता आइसक्नु भएको छ। हेलो, 51 92 078मा यहाँहरूको फोन आइरहेको छ। यसै क्रममा फेरि कोही श्रोता जोडिनु भएको छ। हेलो, हजुर नमस्कार।
हेलो।
हजुर नमस्कार।
हजुर नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर यो कान्तिपुर एफएम हो सर।
हजुर हजुर, कहाँबाट बोल्दै हुनुहुन्छ?
हजुर सर, म धनगढीको सुदूरपश्चिम कैलालीबाट।
हजुर, यहाँको शुभ नाम?
मेरो बलराम पाठक सर, शुभ नाम।
हजुर बलरामजी, के छ यहाँको गुनासो छ कि यहाँको चाहिँ सुझाव छ कि अथवा यहाँले अनुभूत गरेका राम्रा कुराहरू के छन्?
धन्यवाद। मेरो सुझाव यो प्रकारको छ सर। हजुरको अहिले यो विभिन्न कुराहरूमा करका दायराहरू आइराखेका छन् हजुरको होइन। जनताले अहिले चाहिँ हामीले यो नयाँ सरकारलाई केही पहिला सरकारभन्दा पनि केही फरक हुन्छ कि भनेर जनताले 2/3 सरकार जिताएर बहुमतको सरकार बनाएर केन्द्रमा पठायो सर होइन।
हजुर,
तसर्थ अहिले आएर जे पहिला थियो त्योभन्दा झन् जटिल परिस्थिति जस्तो सिर्जना अहिले भइराखेको छ।
जस्तो तपाईँलाई लागेको जटिल के हो?
मैले अहिले के भन्नु खोजेको खास के हो भने विभिन्न कुराहरूमा कर, अब हेर्नुहोस् विद्युतमा कर, स्वास्थ्यमा कर, शिक्षामा कर, महँगाई त्यस्तै किसिमको भइराखेको छ।
शिक्षा र स्वास्थ्यको त सरकारले फिर्ता लिने तयारी गरिराखेको छ।
स्वास्थ्यको फिर्ता लियो त्यो हामीले जानकारी पाइसकेका छौँ र शिक्षामा पनि फिर्ता लियो भन्ने कुराहरू हामीले जानकारी पाइसकेका छौँ। तसर्थ के हो त्यो अब हामीले सुनेका कुराहरू, तर विद्युतमा आफ्नै देशमा स्वदेशमा उत्पादन भएको चिजहरूमा खपत 50 युनिटभन्दा माथि खपत गर्नेहरूलाई चाहिँ यति पर्सेन्ट भनेर जो अहिले तोकिएको छ हजुर, त्यो चाहिँ आफ्नै स्वदेशमा उत्पादन भएको चिजहरूलाई त्यसरी चाहिँ वृद्धि गर्ने र यो चाहिँ मलाई अलिकति ठिक लागेन। अरू आम नेपाली जनताहरूलाई कस्तो लाग्यो के लाग्यो त्यो मलाई थाहा भएन। अब सायद हामीले पनि नबुझेका हुन सक्छौँ। अब कसरी कर वृद्धि भयो, खपत गरेको अनुसारले त उल्टा चाहिने प्रोत्साहन गर्ने हो, यदि युनिट खपत भयो त्यसै अनुसारले जनताले पैसा तिर्ने हो, तर दण्ड सजाय तिर्ने त होइन नि त सर होइन।
भनेको यो यसमा चाहिँ पुनरावलोकन गर्नुपर्छ भन्ने धारणा रह्यो होइन बलरामजी यहाँको?
खपत गरेको अनुसारमा त त्यो हजुर हजुर यसलाई परिवर्तन गर्नुपर्छ। बरु यसको कुनै अरू विकल्प भएर अरू प्रक्रियाबाट गयो भने हुन्थ्यो, तर खपत गरे अनुसारको यति चाहिँ तिर्नुपर्ने भनेर चाहिँ अब नेपाली जनताहरूलाई चाहिँ यसरी समस्यामा परिराखेका छौँ। अब खास कुरो के छ भने अहिले हामीले यो जो विगतमा हामीले चाहिने जो 62-63 को जो आन्दोलनमा।